सेरे चोर, देश चोर, ओली केपी मुर्दाबाद। यस्ता ज्यानमारा हत्याराहरूलाई के भन्ने हामीले? सम्मान गर्ने यिनीलाई। मेरो लागि एउटा कमान्डर हो दुर्गा प्रसाई। तिनकुनेको घटनामा पहिलाचोटि टियर ग्यास खाएको मैले हो। देशको प्रधानमन्त्रीले फलानु नै तपाईँको ज्यानमारा धनमारा भन्ने अधिकार कहाँबाट पाउँछ उसले? कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टवादको हातबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू, तपाईँको लेनिन माओ र तपाईँको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुवाम गुवाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरूलाई अन्त गर्नै पर्छ। प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल निवासलाई उहाँले आरोप लगाएर उहाँ को हो देशको प्रधान न्यायाधीश हो? बारुदमा आगो कसले लगायो? ए आततायी सरकार, मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, यो आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्रेहरू मिसाइएका छन्। यसमा कम्युनिस्टका नामका एउटा ज्यानमारा, एउटा हत्यारा, यिनीहरूले अब तपाईँको यो अरूलाई शान्तिप्रिय जनतालाई अब वंशनाशै गर्ने हुन् त। तिनका युवा जस्तालाई बाघले चाहिँ झम्टिने रे प्रतिगामीहरूलाई पछार्ने कुरा बोल्ने प्रधानमन्त्रीले प्रतिकार गर्ने कुन देशको प्रधानमन्त्रीले बोल्छ कुराहरू? के त अब हामी प्रहरी सेना कर्मचारीले पनि अब I love KP बा भन्ने नै हो त, अब I love Sher Bahadur दादा भन्ने नै हो त। अब यो त यही देखियो, I love KP बा देखियो यहाँनिर। यही ओली, यही प्रचण्डे, यही तपाईँको प्रचण्डे भन्ने यही शेरे देउबा, यिनीहरूको कारणले भविष्यमा रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछन् यिनीहरूकै कारणले। हेर्नु होला, भरतपुर नगरपालिकाको मेयरको चुनाव हुँदा प्रचण्डको छोरीलाई मतपत्र च्यातेर जिताउने एसपी को थियो? त्यसपछि गएर पटक पटक माओवादीहरू प्रधानमन्त्री हुँदा पिएसओ भएर खटिने सुरक्षा अधिकृत को थियो? यो पुलिसको। र अहिले यो घटना कसरी घट्न सक्यो? नम्बर 1, तपाईहरूले फ्याक्ट फाइन्ड गर्नुहोस्, किन त्यो प्रहरी अधिकृत पटक पटक माओवादीप्रति लालयित भयो? अहिले भर्खरै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले भने जस्तो किन माओवादीलाई लिएर आएर कुम जोडाएर तपाईँको स्वीकृति दिएर यहाँ कार्यक्रम सञ्चालन गर्न दियो? किन माओवादीले कार्यक्रम गरेको त्यो के के वादीहरूको कार्यक्रममा किन छानामा टियर ग्यास राखिएन? किन 3-4 दिन अगाडिदेखि त्यो टियर ग्यास थुपारिएन? किन त्यहाँबाट तपाईँको चाहिँ टियर ग्यास हानिएन? किन ढुङ्गा हानिएन? यसको छानबिन होस्। नम्बर 1, एउटा तपाईँको आपराधिक मनस्थिति भएको, चाहे जनरल होस्, चाहे तपाईँको एसपी होस्, चाहे डिएसपी होस्, चाहे आइजिपी होस्, चाहे तपाईँको प्रधानमन्त्री होस्, पटक पटक त्यो अपराधीको मनस्थिति नै रहनेछ त्यसको। नम्बर 2, प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल निवासलाई उहाँले आरोप लगाएर ब्याङ्क कसरी उड्नु पाउनुभयो? उहाँ को हो देशको प्रधान न्यायाधीश हो? यो व्यक्तिलाई कहिले तपाईँको रवि लामिछाने दुधले धोको भन्ने, त्यो पनि संसदमा गएर कहिले राजावादी र राजा को हो नि उनी? यिनी माथि कोर्ट मार्शल हुनुपर्छ सैनिक भाषामा। को हुन् यिनी? 2 नम्बर, 3 नम्बर अघि भनिसकियो, तिनका युवा जस्तालाई बाघले चाहिँ झम्टिने रे प्रतिगामीहरूलाई पछार्ने कुरा बोल्ने प्रधानमन्त्रीले प्रतिकार गर्ने कुन देशको प्रधानमन्त्रीले बोल्छ कुराहरू? अझै पनि वाल्मीकि भएका रहेछन् यिनी। खड्ग प्रसाद ओलीको नाम किन त्यागे यिनले? वाल्मीकि हुनको लागि यिनी केपी शर्मा ओली लेख्दैछन्। एउटा देशको नागरिकले खड्ग प्रसाद ओली नेपालीमा लेख्न सक्दैनन्, केपी ओली लेख्नुको कारण के हो पत्ता लगाउनुहोस् तपाईँहरू। त्यही हो मनस्थिति, अहिले पनि चरी मनस्थिति। अर्को कुरा, यो घटना आउनुभन्दा अगाडि 15 गते भयो, 14 गते बेलुका यिनले यिनका लठैतहरूलाई प्रधानमन्त्री कार्यालयमा किन भेटे? गुन्डाहरूसँग, यिनकै पार्टीका। भोलिपल्ट किन यो कार्य भयो? के त अब हामी प्रहरी सेना कर्मचारीले पनि अब I love KP बा भन्ने नै हो त, अब I love Sher Bahadur दादा भन्ने नै हो त। अब यो त यही देखियो, I love KP बा देखियो यहाँनिर।
सुरक्षा अङ्ग कसका हुन्? हो आम नेपालीहरू, तपाईले मनन गर्नुहोस्। यहाँ केही थान उच्च पदस्थ कर्मचारीहरू जो बन्दुके युनिफर्मधारी छन्, यिनीहरूलाई फटफट टिपिएको छ, धनराशि खर्च गरेर माथि लिएको छ। तपाईहरुलाई थाहा छ, अस्ति एउटा सशस्त्रको एउटा डीआईजी बनाउन 74 नम्बरको एउटा एसएसपीलाई, शेर देउबाको ज्वाइँलाई एक नम्बरमा लिएर आएर डीआईजी बनाएको पत्र पत्रिकाले लेखेका छन्। यस्ता डीआईजीले भोलि आइजी भने कसलाई सेवा गर्छ? कति छन्, कति छन् तपाईँको राशि बुझाउनेहरू, यिनले कसलाई गर्छ? के जनतालाई गर्छन्? यी सबका परिणाम हुन् केही व्यक्तिहरू माथिल्ला र्याङ्कका टप गनहरू। तर हलदार साहब, जमदार साहब, जिसियो साहबहरू, तल्लो दर्जाका अधिकृतहरू, तपाईँहरू निरपराधी हुनुहुन्छ। किन आदेश लिनको लागि तपाईँहरूले I love KP बा भन्नुभएको छैन। तपाईँका हाकिमहरू, यो थैले बुझाउनेहरू, 74 नम्बरबाट 1 नम्बरमा पुग्नेहरूकै मनस्थितिले गर्दा अहिले प्रहरी संस्थाहरू, तपाईँका यो चाहिँ कर्मचारी संस्थाहरू गलीमा नालीमा बगिरहेको छ, जनताले देखेको छ। हो, तपाईँहरूले अस्ति देखेको म त्यहाँ छु, एउटा भद्र अवज्ञा हो तपाईँहरूको, एउटा अर्को रूपबाट भन्नुपर्दा यो तताई सरकारले गरेको अत्याचारको तपाईँको एउटा अवज्ञा थियो। त्यो एउटा तपाईँको यिनीहरूलाई एउटा बदनामी गराएको पनि हो यो। आफ्टर अल यो कुरा देशको सरकारले मनन गर्यो, सुरक्षा समितिले मनन गर्यो, किन सेना परिचालन गर्न पर्यो? विश्वास नभएर अब मित्रहरू, तपाईँहरू सशस्त्र प्रहरी जनपदको बन्दुकमा अब यो सरकारले हाम्रो लागि होइन भन्ने कुरा यिनको मनमा चिसो परिसकेको छ। एमाले पार्टी कार्यालय तपाईँको सुरक्षाको लागि पनि सेना बोलाउनु पर्यो, किनकि यिनका रक्षा मन्त्री छन् एमालेका। के थियो त त्यो तपाईँको निशस्त्र जनतामाथि? तपाईँको सशस्त्र प्रहरी, जनपद प्रहरीका पनि तपाईँको त्यहाँ आम पुलिसको छ त्यहाँ, किन त्यसलाई प्रयोग गरिएन? एक कुरा छानबिन होस्, मैले पटक पटक तपाईँहरूलाई भनेको छु यहाँ। अर्को कुरा अब म आएँ, नेपाल सरकारको सिडिओ कार्यालयले तिनकुनियामा भर्न के अरे कार्यक्रम गर्नको लागि पूर्वतर्फबाट जडीबुटी हुँदै आउने, दक्षिणतर्फबाट बालकुमारी हुँदै आउने, उत्तर पश्चिमतर्फबाट ओम हस्पिटल हुने आउने त्यो टोलीहरूलाई आउन अनुमति दिएको थियो। यहाँनिर छानबिन किन हुनुपर्छ भने यो आत्ताई सरकारले किन तपाईँको ओम हस्पिटलबाट आउने टोलीलाई किन एयरपोर्टमा रोक्यो, किन उच्छृङ्खल बनायो त्यहाँ, किन स्वीकृति दियो त्यो स्टुडियोले, किन स्वीकृति दियो, यो स्टुडियोमाथि कारवाही गर्ने कि नगर्ने? त्यहाँ उच्छृङ्खल गराएर एयरपोर्टमा ढुङ्गा हान्यो रे, आगो लगायो भन्छ यो लाजमर्दो सरकार। अब भाटभटेनीको कुरा गर्छु। हजारौँ मान्छे तपाईँको बालकुमारीबाट आउँदै थिए, भाटभटेनी अगाडि रोकेर पुलिसले जुन तपाईँको त्यहाँ एउटा आउन दिएन, दिएको तपाईँको स्वीकृति पाएको बाटोमा त्यहाँ भिड उत्तेजित भएर तपाईँको त्यो एमालेसँग आबद्ध एमालेका धर्मपिता मिनबहादुर गुरुङजीको भाटभटेनीमा लुट्न गए। हो, मिनबहादुरजीको त्यो लुट्नु गल्ती छ, अपराधीले सजाय पाउनु पर्छ। तर मिनबहादुरजी, तपाईँले राजालाई गाली नगर्नुहोला, तपाईँ पनि नाङ्लाबाट अहिले हात्ती हुनुभएको हो। यही जनता नेपाली मारेर नि तपाईँ माथि पुग्नु भएको छ। तपाईँलाई दुध बेच्ने, फुल बेच्ने, घिउ बेच्ने देशभरिका तपाईँका कृषकहरू कतिले तपाईँलाई बेचेका पैसा 6 महिनापछि भुक्तानी पाउँदैनन्। ल इटहरी जाउँ, धनगढी जाउँ, अन्त जाउँ, हामीलाई थाहा छैन त्यो कुरा। 6 महिनामा भुक्तानी पाएको छैनन् त्यहाँ। उहाँले महिना महिनामा यहाँ चाहिँ तपाईँको राजनीतिक नेताहरूलाई करोड करोड दिनुहुन्छ। हो, व्यापार गर्नुहोस्, तपाईँलाई राज्यले सुरक्षा दिनुपर्छ। तपाईँहरूले राजनीति भाषण गरेर राजाले जलायो, यसले पेल्यो, ऊ गर्यो, राजा आउँदैनन्, तपाईँको बिजनेस होइन त्यो। त्यो गर्नुहुन्छ भने खुलम खुला नेपाली यो चाहिँ के हो, एमाले कि झाले मालेमा प्रवेश गरेको आधिकारिक तपाईँले जानकारी गराउनुहोस्। फेरि भन्छु, त्यो भिडलाई उत्तेजित बनाएर डाइभर्ट गराएर हेर्नुहोस्, अघि भन्नु भइसक्यो वरिष्ठ अधिवक्ताज्यूले, दुई दुईवटा तपाईँको त्यहाँ चाहिँ पुलिसहरू छन्, के चौकीहरू छन्, किन त्यो उत्तेजित गराइयो, छानबिन गरियोस् यसमा। अर्को कुरा, पूर्वबाट तपाईँको यो कौशलटार हुँदै आउने यो चाहिँ जडीबुटीमा आउनेले किन रोक्यो त्यहाँ? यही आतताई सरकारले दिएको तपाईँको इजाजत होइन त्यो बाटो। हेर्नुहोस्, जब एउटा कन्ट्रोल भिडलाई चाहिँ तपाईँले यसरी उत्तेजित बनाउनुहुन्छ, लाठीचार्ज गर्नुहुन्छ, त्यसपछि यो मुभ क्राउड, त्यसपछि हुल भिड हुन्छ। हेर्नुहोस्, यो कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन। त्यसपछि गएर त्यहाँ आगाजानीको कसले सुरु गर्यो? त्यहाँ अहिले पनि हेरिरहेको छ, हेर्नुहोस् त्यहाँ आगो लागेको भिडियोहरू आइरहेको छ भन्दाखेरि हेर्नुहोस्, मैले तपाईँहरूलाई यो बाटोमा किन रोक्यो तीन ठाउँबाट, यसको छानबिन होस्, किन दियो स्वीकृति? तपाईँको सुनियोजित ढङ्गबाट त्यहाँ उत्तेजित बनाएको यो राज्य पक्षले हो। अब आएँ म तपाईँको तिनकुनेको घटनामा। तिनकुनेको घटनामा पहिलाचोटि टियर ग्यास खाएको मैले हो। त्यतिखेर केही पनि छैन त्यहाँ। म बागमतीको पुलबाट मोटरसाइकल साइडमा राखेर मेरो गोर्खा ह्याट लाएर किन लत्रिन मरेर डाङ डङ त्यो ब्यारियरबाट म प्रवेशभित्र गरिएपछि यहाँ जनरल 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 भन्ने आवाज आउँछ। म 50 पाइला हिँड्न पाएको छैन, मेरो टाउकोबाट माथिबाट ड्याममा तपाईँको अगाडि खस्यो। खसिसकेपछि तपाईँको अब त्यो पहिलाचोटि खाइयो, वास वास थिए आँखामा ऊ भनेपछि ढल्यो, केही सेकेन्डपछि छादियो, अब केही देखिँदैन। मेरो साथमा दुईजना हुनुहुन्थ्यो, साइडमा लग्नुभयो, कताबाट पानी ल्याउनु। अब त्यो पीडा त कस्तो हुँदो रहेछ, मरिन्छ जस्तो लाग्यो, झलक्क सम्झियो पनि। त्यसपछि हान्न थालिएको छ। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँको टियर ग्यास हालेको छैन। त्यो एरियामा कसैको हातमा ढुङ्गा छैन, लाठी छैन, केही छैन, नेपाली झन्डा छ, हो जिन्दाबाद छ, मुर्दाबाद छ त्यहाँ। सेरे चोर, देश चोर, ओली केपी मुर्दाबाद, प्रचण्डे चोर, देश चोर पक्का थियो त्यहाँ। गणतन्त्र मुर्दाबाद थियो, किन त्यो सभा नै कामै त्यही थियो। राज संस्था प्रजातन्त्र जिन्दाबाद भनिएको थियो भन्दाखेरि हेर्नुहोस्, जब त्यहाँ दक्षिणपट्टिको घरहरूबाट टियर ग्यास हाल्न सुरु गरेको छ, ढुङ्गा हान्न सुरु गरिएको छ, बटङ टङ टङ, हेर्नुहोस् त्यो त कस्तो छ भन्दाखेरि हामीले लडाइँको मैदानमा त्यो हान्छौँ, एउटा स्मोक भन्ने हुन्छ हाम्रो बम, त्यो हानिएको बमहरू जस्तो त्यहाँ पुरा तपाईँको सेतो धुवाले छोपिएको छ। म आँखा मिच्दै केही मिनटपछि म मञ्चमा पुगेँ। त्यहाँ मैले नवराज सुवेदीजी, डाक्टर जगमान गुरुङजी, त्यसपछि गएर राधेश्याम थापा हुनुहुन्छ 32 पुतली कथाको उहाँ, त्यसपछि गएर यो रविन्द्र मिश्र धवल शमशेरदेखि उहाँहरूको हातमा केही पनि छैन, राष्ट्रिय गान बजिरहेको पक्कै हो, बटङ टङ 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 त्यही माथि छानाबाट आएको छ। हेर्नुहोस् त्यो म ट्विच मोटर 81 हानेको व्यक्ति हुँ, म कुनै सिभिलियन होइन। म यहाँ यो प्रहरीले गरेको भन्दा दसौँ गुणा बढी हतियार तालिम मैले गरेको छु, टियर ग्यास मैले पनि हानेको छु। कुन एङ्गलमा हान्नुपर्छ भन्ने कुरा यहाँ हुनुहुन्छ सशस्त्र प्रहरीका वरिष्ठ अधिकृत, उहाँले टेलिभिजन बोल्नु भइसकेको छ। हेर्नुहोस्, ती उमेर पाकेका जेठा मान्छेहरू त्यही ढल्नु भएको छ। हेर्नुहोस्, त्यस्तो अपराध कसैले गर्नुहुन्छ? मेरो आँखा अगाडि देखाएको छु मैले। नवराजी त्यही ढल्नु भएको छ, जगमानजी त्यही सबै त्यही ढलिरहेको छ। हेर्नुहोस् त, बुटुङ टुङ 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 हानेका छन्। अब यतिखेर कसले गर्यो त? यहाँ बारुदमा आगो कसले लगायो? ए आतताई सरकार, मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, यो आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्रैहरू मिसाइएका छन्। यसमा बन्दुके सङ्गठनका तपाईँहरू आइजिपी साहबहरू, अरू को को साहबहरू हुनुहुन्छ? फेरि दोहोऱ्याए के भन्नुहोस् I love KP बा, के भन्नुहोस् I love सेरेदा। तपाईँहरूले जुन हरकत देखाउनु भयो यो नितान्त त्यो पार्टीको लागि, नितान्त माओवादीको लागि नितान्त तपाईँका राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो भारतमा आगो लाउने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोलेर हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नुहोला। अहिले यिनीहरूले ढाँटेर यिनीहरूको तपाईँको यो आगोको कोइलालाई भुसले छोप्दाखेरि अहिले पुरा इन्टरनेसनललाई एउटा मैले त्यति नमान्ने मित्र देश भए पनि अहिले भारतले अङ्ग्रेजीबाट यिनीहरूको यो आतताई काम पुरै प्रसारण गरिदिएको छ। माथिबाट तपाईँको त्यो टेरगास हानेको, मान्छेलाई गोली हानेको, मारेको हो। यहाँ त छोप्लान् यहाँका केही पत्रिका, बाह्र भाइ पत्रिका हेर्नुहोस् त, यहाँ हत्तपत्त पत्रिकाले सबै राजावादीहरू आतताई भएर छापिदिन्छन्। भोलिपल्ट कारवाही पर्छ, ज्ञानेन्द्र लिएर थुन्नु। कस्ता छन् त यहाँका प्रधान न्यायाधीश, यहाँका हेर्नुहोस् पत्रकारहरू। अहिले त रवि लामिछानेलाई थुनेपछि बाह्र भाइ र तपाईँको केपी ओली एकतिर, काङ्ग्रेस एकतिर, अनि अरू अर्कोतिर, त्यो रवि लामिछाने एकजनालाई थुन्ने कारणले है, यो अरू केही पनि होइन भन्दाखेरि अनि मानवाधिकारको नाममा एउटा यो पाटन ढोकाको के दीक्षित र त्यो एउटा टाटेपाटे एउटा छ नि त्यो प्रसाई भन्नेका टोलीले बाघ जस्तो छ नि एउटा प्रसाई, ए राजावादी यस्ता त्यस्ता आतताई। मानवाधिकारको यो हुन्छ, यिनीहरूले विज्ञप्ति निकालेका छन्। यी के हुन्? मानवाधिकारमा मैले मास्टर गरेको छु। अनि यिनीहरूले इमोसनल्ली ज्ञानेन्द्र राजालाई अथवा राजावादीलाई आतङ्ककारी घोषणा यही हुन्छ। अहिले सुध्रिँदैछन् यिनीहरू। त्यही टाटेपाटेले पनि अहिले सुधारेर लेखेको मैले देखिरहेको छु। यिनीहरू लुकिरहेका छन्। अनि अहिले यी तपाईँका यी राज्यले तपाईँका संरक्षित केही पत्रिकाहरू यी आतङ्ककारी हुन्। पत्रिकाको धर्म हुन्छ, मर्म हुन्छ, यो जनताको लागि हो। यदि भ्रष्टाचारीको लागि, आतताईको लागि प्रयोग भएर सोझा जनतामाथि राजाको छाप लगाएर, प्रजातन्त्र के को छाप लगाएर मार्ने ठोक्ने कामप्रति जुन एउटा न्यायाधीश भएर ठिक भन्छन् भने यो आतङ्क हो यो। अब फेरि मैले दोहोऱ्याएँ, के त यो रुवान्डाको हुत्सी र टुटु हामी हौँ त? अब यो वंशनाशै गर्ने हो त अब यो देशमा? कम्युनिस्टका नामका एउटा जानमारा, एउटा हत्यारा, यिनीहरूले अब तपाईँको यो अरूलाई, शान्तिप्रिय जनतालाई अब वंशनाशै गर्ने हुन् त? म आशा गर्छु नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, तपाईँहरूको तपाईँको इतिहास छ। तपाईँभन्दा अगाडिका पूर्व आइजीहरूले के गरे यहाँ रेकर्ड राखे, त्यो हेर्नुहोस् एकचोटि। त्यो हलदार साहबले के गर्यो देश बचाउनको लागि पुलिसका, त्यो जमदार साहबले, त्यो देशपी साहबले के गर्यो देशको लागि, तपाईँले तुलना गर्नुहोस्। अहिलेका तपाईँका केही टपगञ्ज टाउकेहरूले I love KP बा भनिरहेछन्, I love सेरे सेरे दागी सेरे बा भनिरहेछन्। हेर्नुहोस्, यस्ताका पछि लाग्नु। अर्को कुरा, नेपाली सेना, तपाईँहरू यो अतताईहरूको गोटी नबनिदिनु होला। यो राज्यको सेना हो, जनताको सेना हो। त्यो कारणले राष्ट्र प्रमुखले प्रधान सेनापतिलाई फुली लगाइदिन्छन्। त्यो कारणले तपाईँको सुप्रिम कमान्डर इन चिफ राष्ट्र प्रमुख हुन्छन् संसारमा, नेपालमा मात्रै होइन। यो माटोको लागि, यो माटो तपाईँको जमाउने, बढाउने, बचाउने यहाँका दमाई हुन्, कामी हुन्, छेत्री बाहुन सबै हुन्, तपाईँका सोझा जनता हुन्। यहाँ केही जन्मेका नयाँ तपाईँका आतङ्ककारीहरूले, जनमाराहरूले गरेको शासनमा जनतालाई मार्दाखेरि ताली नबजाइदिनु होला, रोकिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्। गल्ती छ भने गल्ती भनिदिनुहोस्, छैन भने हामीलाई पनि न्याय दिनुहोस्। मैले तपाईँहरूलाई भनेको छु, नेपाली सेना पनौतीको ढुङ्गा हो। तपाईँहरू भैँचालो आउँदा पनि नहल्लिने, भैँचालो नजाने त्यो ढुङ्गा बनिदिनुहोस् नेपालीको आस्थाको लागि। यिनीहरूको पार्टी कार्यालयको रक्षक हुने, सोझा जनतामाथि तपाईँहरूको यो परेड मार्च नगरियोस्। यो हाम्रो एउटा इतिहास हो, एउटा संस्कार संस्कृति हो। राजा वीरेन्द्रले पनि हजारौँ पुलिस मार्दा, जनता मार्दा पनि आफ्नै जनतामाथि पुलिस म चाहिँ आर्मी प्रयोग गर्दैन भनेर नगरेको तपाईँको नजिर छ यहाँ।
शान्तिसँग बसेका तपाईँको जनतामाथि ढुङ्गा मुढा असुर ग्यास हान्नेहरूमाथि यो साथ दिनु कति सही थियो, कति गल्ती थियो, कमजोरी थियो। तपाईँहरूले मम भन्नुहोस्, यो देशमा केही शक्ति छ यहाँ, पशुपतिनाथ छन् यहाँ, गौतम बुद्ध छन् यहाँ, मुसलमानका पनि तपाईँको देवता छन् यहाँ, पक्कै पनि तपाईँप्रति हेरिरहेका छन् नेपाली सेना, हेरिदिनुहोस्। र अब मैले लामो समय लिनुभन्दा पनि मैले तपाईँहरूलाई 5-7 वटा कन्सर्न भनेको छु। भरतपुरको मेयरको तपाईँको चुनावको मतपत्र च्यात्न कसले जिताएको देखिको कुरा मैले गरेको छु। देशको प्रधानमन्त्रीले फलानु नै तपाईँको ज्यानमा र धनमा र भन्ने अधिकार कहाँबाट पाउँछ उसले? रविले लामिछानेले दुलो धोयो भने त्यही मान्छे होइन। अहिले किन यत्रो दुःख दिइरहेछन्? म रवि लामिछानेपट्टि केही पनि छैन। हेर्नुहोला, यही ओली, यही प्रचण्डे, यही तपाईँको प्रचण्डे भन्ने यही शेरे देउबा, यिनीहरूको कारणले भविष्यमा रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछन्, यिनीहरूकै कारणले। हेर्नुहोला। अब अन्तमा म भन्छु, कुलमान घिसिङजी, रवि लामिछानेजी, तपाईँको पनि एउटा शक्ति छ। मेयर बालेन शाहजी हो, उहाँले अहिले राजालाई पत्र काटेर एउटा ब्लन्डर गर्नुभयो, त्यसलाई मैले माइनस गर्दाखेरि अनि जस्तो सुकै होस्, मेरो लागि एउटा कमान्डर हो दुर्गा प्रसाई। यो राजाको तपाईँको मिटर ब्याजी र ब्याङ्कको तपाईँको अधिकतम ब्याज खाने र यो मारेहरूको भण्डाफोर गर्ने एउटा नायक हो त्यो। I damn care त्यो माओवादी थियो अथवा तपाईँको त्यो एमाले थियो, मलाई थाहा छैन, तर एउटा क्रान्तिको सम्भाग थियो। यिनीहरू मिल्नुपर्छ देशमा। हामी भनेको एउटा मोरल मोटिभेसन दिन सक्ने एउटा व्यक्तिहरू हौँ। र फेरि भने अब यो राज संस्था र प्रजातन्त्रवादीहरू तपाईँहरू एक होइदिनुहोस्, तपाईँहरू एक होइदिनुहोस्। विशेष गरेर लिङ्गदेनजी, तपाईँ कानुन त तपाईँको चुनाव लडेर जित्नु भएको अध्यक्ष हुनुहुन्छ राप्रपाको, कमल थापाजी, केशव विष्टजी, डाक्टर जगमान गुरुङजीलाई एउटा साथ दिनुहोस्, तपाईँहरू एक भइदिनुहोस्। होइन भने तपाईँहरूलाई यस्तै गरेर पछारेर लतारेर अब पछार्नै छ यो आतताई सरकारले। अब मैले यति भने र अन्तमा यो concern group on national issue CGNI ले जुन अर्गनाइज गर्यो, पूर्व सचिव डाक्टर द्वारिका ढुङ्गेलज्यूले जुन मलाई एउटा विश्वास गरेर बोलाउनु भयो र जुन मैले बनाइराख्ने मौका पाएँ, मैले गरिरहेको छु, भोलिपल्टदेखि मैले गरिरहेको छु। र फेरि दोहोऱ्याएँ, मलाई पढेर डाक्टर भएर तैँले के बोलेको, तेरो आवाज कस्तो रे, तेरो शब्द मेरो यस्तै हो। म जर्नल हुनलाई जन्मेको होइन, म तपाईँको डाक्टर हुन जन्मेको होइन। मेरो पुर्खाले सिकायो देशको माटो बचाउनको लागि, तपाईँको बढाउनलाई। कुलमानजी मेरो सम्मानित हुनुहुन्छ। तपाईँको चाहिँ त्यो हाम्रो पुन्जी के पुन महावीर पुन्जी मेरो सम्मानित हुनुहुन्छ, मेरो महापुरुषहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ, ढोक छ। तर यस्ता ज्यानमारा हत्याराहरूलाई के भन्ने हामीले, के तपाईँको सम्मान गर्ने यिनीलाई? त्यो भएको हुनाले छोडिदिनुहोस्। प्रेमसिंह बस्नेतले यस्तै भन्छ, म देशको जर्नल तपाईँको कुमुनी हालिदिनुहोस्, मेरा डाक्टर सक्टर हाल्नु, यो देश बचाउनु परेको छ, यो देशलाई तपाईँको एक हुनु परेको छ, हतियारहरूबाट मुक्त गर्नु परेको छ, यो देशलाई कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टहरूको हातबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू, तपाईँको लेनिन माओ र तपाईँको उसको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुवाम गुवाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरूलाई अन्त गर्नै पर्छ। हामी एक हौँ। जय नेपाल।
चैत्र 15 गते राजसंस्थावादीहरूले खालि एउटा सभाको आयोजना गरेको थिए। त्यो आन्दोलन थिएन, त्यसलाई आन्दोलन भनिएको थिएन, त्यसलाई तिनकुनेमा सभाको रूपमा आयोजित गर्ने भन्ने कुरा थियो। र जसरी फागुन 25 गते महाराज धिराज पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाखेरि ठुलो सङ्ख्यामा मानिसहरू त्यहाँ स्वागत गर्न भेला भए। त्यसपछि यो सरकार अत्तालियो र विशेष गरेर दलहरू अत्तालिए, माओवादीहरू अत्तालिए र उनीहरूलाई के भयो भने अब 15 गते ठुलै भिड हुन्छ, यदि त्यो भिडलाई हामीले सभाको रूपमा अगाडि बढ्न दियौँ भने त्यसलाई सञ्चारकर्मीहरूले छायाङ्कन गर्छन्, त्यसले चाहिँ देश राष्ट्रव्यापी रूपमा त्यसको चाहिँ सकारात्मक सन्देश जान्छ। बाहिर विदेशीहरूले पनि छायाङ्कन गर्छन्, विदेशमा पनि राज संस्थाको प्रति जनताहरूको जनलहर बढेको देखिन्छ। त्यसले गर्दा यसलाई भड्काउनुपर्छ, यसलाई भाँड्नुपर्छ भनेर केपी ओली स्वयंको निर्देशनमा यो काम भएको छ। उनीहरूले पहिला के गरे भने त्यो घर घरमा सुरक्षा दस्ताहरूलाई त्यो हतियारधारीहरू राखेर अश्रु ग्यासको भण्डारण गरेर भेला हुँदै गरेका जुन चाहिँ सभामा आएका मानिसहरू छन् र सँगसँगै आउँदै गरेकाहरूलाई बिचबिचमै रोकेर आउन नदिएर त्यो भिडलाई पहिला त सानो बनाइयो। त्यो सानो भिड पनि उनीहरूको लागि ठुलो भयो। त्यसपछि मञ्चमा आएर मञ्चमा आसीन व्यक्तिहरूले आफ्ना वक्तव्यहरू चाहिँ मन्तव्यहरू राख्न खोजिरहनु भएको थियो। तर उनले के गरे भने प्रहरीले सिधै अश्रु ग्यास प्रयोग गर्यो। अघि हाम्रो डाक्टर प्रेमसिंह बस्नेतले भन्दै हुनुहुन्थ्यो, उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, उहाँले आफैले त्यो अश्रु ग्यासको चाहिँ प्रभाव खेप्नुभयो, अनुभव गर्नुभयो। र म के भन्छु भने यहाँहरूलाई के भन्न चाहन्छु भने अब यो 12 भाले त यो सम्पूर्ण रूपमा अराजकता मचाएको राजसंस्थावादीहरूले हो भनेर चाहिँ आरोप लगायो। 15 गतेको चाहिँ कार्यक्रमपछि 16 गते आएको छापामा टेलिभिजनमा सम्पूर्ण दोष कसलाई लगायो भने राजसंस्थावादीहरूलाई, त्यसमा पनि राजालाई लगायो। अब हामीले सम्पूर्ण हामी आम जनताले के बुझ्दै जानुपर्छ भने यो करतुत अरू कसैको थिएन, यो सम्पूर्ण रूपमा यो भनेको तानाशाही आतताई केपी शर्मा ओलीको हो भन्छु म। उनलाई दण्डित गर्नुपर्छ, उनले राजीनामा दिनुपर्छ। दुईजना निहत्था युवाहरूको ज्यान गएको छ, त्यो ज्यानको उनले भागीदार हुनुपर्छ। म भन्छु अरू कोही दोषी छैनन्। त्यो प्रहरीहरूलाई त के छ भने उसलाई चाहिँ जे अरायो त्यसले त्यही गर्ने हो। त्यही कारणले दोषी को छ भन्दाखेरि प्रत्यक्ष रूपमा दोषी भनेको केपी शर्मा ओली हो, प्रधानमन्त्री। उनले नै यो गराएको हो, यो घटना गराएको हो। त्यही कारण म उहाँलाई यो चाहिँ उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन होस् र जो दोषी छ त्यो दोषीलाई कारबाही गरियोस्। र जहाँसम्म आगजनीको कुरा छ, तोडफोडको कुरा छ, त्यसमा भिजिलान्तेहरू, एमालेका भिजिलान्तेहरू, माओवादीका भिजिलान्तेहरूले उक्साएर जर्किनमा पेट्रोल हाले बोकेर, उनीहरू त सर्वसाधारण मान्छे त नेपाली झन्डा बोकेर लिएर आएको थिए, उनीहरूलाई उक्साएर त्यो आतताई काम गरेका छन्, त्यो उधम मचाएका छन्। त्यसमा चाहिँ जनसाधारण मान्छेको चाहिँ सहभागिता छैन। अहिले झन्डै 100 जना मान्छेहरू थुनामा छन्, तिनीहरूलाई तत्काल रिहा गर्नुपर्छ, उनीहरू दोषी छैनन् भन्दै मेरा कुराहरू यहीँ समाप्त गर्छु। धन्यवाद।
अब अन्तिम एउटा छ सर, उहाँ कन्क्लुजन उहाँले गर्दै हुनुहुन्छ अन्तिममा।
ठिक छ, यो क्यामेरा कुरा भएन। धन्यवाद। म यहाँहरूको समक्ष आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै एउटा कुरा के स्पष्ट राख्न चाहन्छु भने यो भेला र यो सम्मेलन हामी या तपाईँहरूले एकदमै एक प्रकारले जोसिला भाषणहरू पनि सुन्नुभयो र यसो भयो उसो भयो भन्ने कुराहरू र यो दोष लगाइयो यो भन्ने कुरा पनि हामीले सुन्यौँ। तर म एउटा पूर्ण प्रशासनमा बसेको नाताको व्यक्तिको नाताले के भन्न सक्छु भने कि राज्य संयन्त्रले आफूले यो घटनालाई वास्तविक रूपमा न्यायिक छानबिन गराएन भने यसको दोष पूर्ण रूपेण सरकारमा जान्छ। त्यसैले पनि यहाँ फलानाले यसो गर्यो उसो गर्यो भन्न हामी उपस्थित भएका होइनौँ र यहाँ व्यक्त भएका धारणाहरू न्यायिक छानबिन समितिले यहाँ उपस्थित भएकामा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, त्यसपछि जनरल प्रेमसिंह बस्नेत र भरत बस्नेतजीलाई पनि बोलाउनुपर्छ र त्यसपछि एउटा प्रशासनमा बसेको, प्रहरी प्रशासनमा बसेको नाताले जुन किसिमको धारणा एआईजी रविराज थापाले गर्नुभयो, त्यसमा उहाँलाई बोलाएर मुलुकको प्रहरी प्रशासन अहिले के छ, कस्तो छ, कस्तो हुनुपर्छ भन्ने उहाँको अनुभवको आधारमा सुधार्नको लागि सरकारले सोध्नुपर्छ र त्यो आयोगले सोध्नुपर्छ। र यस्ता किसिम अहिले जुन किसिमबाट मुलुक विभक्त गरिएको छ, एकातिर राजतन्त्रवादी राजसंस्थावादी भन्ने, अर्को चाहिने गणतन्त्र र गणतन्त्र। अब यो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म पनि कुनै जिल्लामा बसेको नाताले त्यो दिनको घटना खासै घटना होइन। त्यसरी त्यो किसिमको उत्तेजना फैलिनुपर्ने, त्यो किसिमको बल प्रयोग गर्नुपर्ने घटना हुँदै होइन। तर म त्यो मेरा नितान्त व्यक्तिगत धारणा हुन्। मसँग पनि त्यो आयोगले सोध्यो भने म भन्न सक्छु यो देशमा 2018 सालमा यस्तो घटना, कुनै घटना हुँदाखेरि राजा महेन्द्रले कसरी समाधान गरेका थिए भन्ने कुरा म भन्न सक्छु। र अरू बेला पनि यस्ता घटना हुँदा राज्यले, हामी राज्य भनेको सुरक्षा, जनतालाई सुरक्षा दिने हो, जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउने हो, त्यो अनुसारको परिचालन गर्ने हो। र यसपालि जुन किसिमको देखियो त्यो मलाई सोध्नुहुन्छ भने म यो त्यो कर्फ्यू लाग्ने बित्तिकै त्यहाँ आर्मी परिचालन हुँदा म आश्चर्यचकित भएको थिएँ। कस्तो स्थिति भएछ नेपालको निजामती प्रशासन। मैले यो विषयमा धेरै सामाजिक सञ्जालहरूमा लेख्दै गएँ। तर आज हामी यहाँ जुन स्थिति जसरी प्रस्तुत भएको छौँ त्यो प्रस्तुत हुनाको मेरा दृष्टिकोण बेग्लै होलान्, यहाँ को के भए भन्ने कुरा बेग्लै होला, दोष लगाउने कुरा प्रचण्डजीले गर्नुहोला, उहाँलाई त डर छ, त्यस्तै गरी शेरबहादुरजीलाई डर छ, उहाँले लाउनुहोला। प्रधानमन्त्री ओली प्रधानमन्त्री हुनुपर्थ्यो। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने प्रधानमन्त्री ओली देशको प्रधानमन्त्री हुनुपर्थ्यो। उहाँ देशको प्रधानमन्त्री नभएर उहाँले कुनै पार्टीको नेताको रूपमा जुन व्यवहार गर्नुभयो त्यो राज्य, नेपाल राज्य र को दृष्टिकोणले सही होइन। त्यो आफ्नो ठाउँमा होला, तर यस्ता घटनाहरूलाई यदि सिंहदरबार छ र देशमा तपाईँ हामीलाई सुरक्षाको अनुभूति दिलाउन चाहन्छ भने यसको वास्तविक सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र जो प्रहरीहरू त्यहाँ खटिएका थिए, हामीसँग पनि प्रहरीहरूले काम गर्थे, हामीले काम गराएको हो, तिनीलाई आदेश नभइकन त्यसरी ती प्रहरीहरू जान सक्दैनन्। अहिले पनि मलाई थाहा छ स्थानीय प्रशासन ऐनको 2028 को दफा दफा म भन्न सक्छु कुन स्थितिमा के कसरी प्रहरी परिचालन हुन्छ। प्रहरी परिचालन भइसकेपछि प्रहरी परिचालन हुँदा पनि स्टेप बाई स्टेज के काम गर्नुपर्छ तपाईँलाई म अहिले एकछिनपछि बाहिर कुरा गर्न सक्छु, त्यो विषय अहिले होइन। र त्यसपछि सैनिक कुन बेला आउँछ त्यो पनि हामीले स्थानीय प्रशासन ऐन 2028 58मा भएको संशोधन नै हो अहिले चलिरहेको राज्यले। हामी केवल के भनिरहेछौँ भने यहाँ न ज्ञानेन्द्र ठिक न यहाँ ओली ठिक भन्न बसेका होइनौँ। यो 15 गतेको जुन घटना घट्यो, दुखद घटना घट्यो, त्यसले नेपालको छवि बिगारिदियो। नेपाललाई एक प्रकारले अन्तर्राष्ट्रिय जगतले हाम्रो भएको छविलाई पनि खराब गरिदियो। र यो सरकार यो सरकार केवल गणतन्त्रवादी समर्थकहरूको लागि मात्र होइन, राजतन्त्रवादीहरूको, नेपालीहरू, स्वतन्त्र नेपालीहरूको पनि सुरक्षा गर्न सक्छ भन्ने कुरा देखाउन चाहन्छ भने न्यायिक जाँचबुझ गठन गरिनुपर्छ भन्ने हामीले माग गरेका हौँ। निष्पक्ष न्याय जाँच माग गरेका हौँ। र यहाँ जुन किसिमका धारणाहरू व्यक्त भए ती धारणा व्यक्त भएकाहरूले जुन किसिमको कुरा गर्नुभयो उहाँहरूलाई पनि त्यो आयोगले बोलाएर सोध्नुपर्छ। र त्यति मात्रै होइन कि त्यो आयोगमा त हामी व्यक्तिगत रूपमा यहाँ कसैको के आयो कसैको के, व्यक्तिगत रूपमा नेपालमा अझै पनि केही व्यक्तिहरू छन् जसलाई समाजले इज्जत गर्छ, ती व्यक्तिलाई खोजेर र हामीलाई विश्वास हुने व्यक्तिलाई खोजेर उसको नेतृत्वमा, यहाँ पार्टीगत कुरा होइन आयोगमा, यसमा त प्रहरी सुरक्षा निकायमा काम गरेका अनुभव प्राप्त, चाहे अन्तर्राष्ट्रिय निकायमा गएर सुरक्षा क्षेत्रमा काम गरेका हुन् अथवा कानुन क्षेत्रमा काम गरेका हुन्, प्रशासन क्षेत्रमा काम गरेका हुन्, तिनलाई समावेश गरिकन एउटा यस्तो व्यक्ति जसले हामीलाई सोध्नुभयो भने हामी नाम दिन सक्छौँ, अहिले हामी दिन त्यो बेला भएको छैन, हामी नाम दिन सक्छौँ, त्यस्ता व्यक्तिको अध्यक्षतामा आयोग बन्नुपर्छ। त्यो आयोगले अनि निष्पक्ष जाँच गरेर को गल्ती हो त, गृहमन्त्री हो, आइजी हो अथवा त्यो डिएसपी हो। मैले पनि हेरिरहेको छु, त्यो डिएसपी जसले के भनिरहेछ भने माथि कोही पनि छैन भन्ने, उसमाथिका ऊ होस् अथवा कोही होस्। र त्यसपछि अहिले जति उदाहरण दिइयो ती ठाउँमा प्रहरी किन पुगेन भन्ने कुराको जाँच, तथ्यगत जाँच हुनुपर्छ, यो देशको इज्जतको लागि पनि हुनुपर्छ भनेर नै हामीले मागेका हौँ। त्यसमा न यो के राजावादीसँग राजावादी ठिक, न यो सरकार ठिक भन्ने भन्दा पनि दुईटा पक्ष भिडन्त भएर ज्यान गएको छ, धनजन क्षति भएको छ, त्यो हाम्रो देशको इज्जतको दृष्टिकोणले गलत काम भएको छ। त्यसकारणले एआइजी रवि थापाजीले भन्नुभयो आवेशमा आएर मात्रै हुँदैन, त्यो यो के हो भने मुलुकको, अब यसमा म घन्टौँ भन्न सक्छु, ए मुलुकलाई कसरी मुलुकको संरचना ध्वस्त गरियो भन्ने कुराको म उदाहरण दिन सक्छु, त्यो पनि अहिले बेला होइन। अहिलेको बेला के हो भने यस्तै हामीले कुरा गर्दै गयौँ भने यो पनि अङ्ग्रेजीमा भन्छ फिजल आउट हुन्छ, अनि त्यसपछि ट्याँ ट्याँ फिस हुन्छ। यो हुन दिनु भएन। हामीले सबले एक आवाज उठाएर हामीले के भन्नुपर्छ भने कि स्वतन्त्र न्यायिक जाँच होस्, त्यसले निष्पक्ष जाँच गरोस्, त्यसले भरतजीलाई पनि बोलाओस्, प्रेमसिंह बस्नेतलाई पनि बोलाउनुपर्छ, बलराम उसलाई बालकृष्ण नेउपानेजीलाई नि बोलाउनुपर्छ, हामी जस्तालाई चाहियो भने बोलाए हुन्छ, अनि हामी पनि बताउँला। र यति भिडियोहरू आएका छन्, एकजना व्यक्तिले त भोलिपल्ट मैले सेयर गरेको छु, उहाँले सचित्र वर्णन गर्नुभएको छ, कुनै त्यो उत्तेजना हुने घटनै थिएन। म पनि भन्न सक्छु पुरानो प्रशासकको निमित्त, त्यो मेरो व्यक्तिगत धारणा हो, त्यहाँ मैले यहाँ अहिले बोल्नु मिल्दैन, किनभने म यहाँ अहिले स्वतन्त्र निष्पक्ष आयोग गठन होस् भनेर माग गर्दैछु। त्यसकारणले हाम्रो माग यो जुन घटना घट्यो, दुखद घटना घट्यो, हाम्रो राष्ट्रको छविमाथि आँच आयो, त्यसलाई हामीले यदि हामी नेपाली नागरिक हौँ र हाम्रो देशको इज्जतको कुरा छ, हाम्रो देशमा सरकार यदि यो हाम्रो देशमा सरकार हाम्रो लागि सरकार छ भने हामीले माग्नै पर्छ कि स्वतन्त्र न्यायिक जाँचबुझ गठन होस् र धनजनको क्षति जे भएको छ त्यसको वास्तविकता पत्ता लगाएर दण्ड गर्नुपर्नेलाई दण्डै गर्नुपर्छ, त्यसमा अमुक व्यक्ति छुट्नुपर्छ भन्ने कुनै हालतमा हुन सक्दैन। त्यो जसले गलत गरेछ उसलाई दण्ड दिइनै पर्छ र त्यसपछि जसले राम्रो गरेछ यसमा त्यसलाई पनि पुरस्कृत गर्नुपर्छ। यो देशमा त्यो उदाहरण छन्। त्यस कारणले यो आवेशमा आएर यो र ऊ भन्ने होइन, हामीले शान्त दिमागले हाम्रो देशको इज्जत र हाम्रा नेताहरू यस्तै ताल हो भने यी नेताहरूले अब हेर्नुहोस् तपाईँ, हामी यहीँ नै विवाद गर्दै गयौँ भने यो पनि जान्छ र त्यसपछि मर्ने मरिसके केही हुनेवाला छैन र सरकार फेरि अनुत्तरदायी हुन्छ। यदि हामी सरकार उत्तर, हामीलाई यो संविधानको चित्त बुझिया होला नहोला, हामीलाई कुनै खालको व्यवस्था चाहिएको होला, तर राज्य सञ्चालन त गर्नुपर्छ नि त। भोलि गएर हिजो पनि राज्य सञ्चालन थियो, आज पनि सञ्चालन छ। देशमा राज्य सञ्चालन गर्नको लागि कानुन छ, ऐन छन्, तिनको पालना हुनुपर्छ, संयन्त्र त्यसै गरी चल्नुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले हामी यो नागरिकहरू र हामी खुला समूहमा आबद्ध भएकाहरूले यो आह्वान गरेका हौँ। यस यहाँ आइदिनु भयो, हामीलाई साथ दिइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद।